नवराजजी सुन, म भेट्ने कुरालाई म अन्यथा मान्दिनँ नवराजजी, त म एउटा कुरालाई अन्यथा मान्छु।
प्रचण्डजीले जसरी रविजीलाई भेट्नुभयो ठिक हो।
2 वर्ष अगाडि रवि लामिछाने भन्ने खराब मान्छे हो, किन यसलाई केपीले उपप्रधानमन्त्री बनायो, गलत भयो भनेर बोल्ने भने पुष्पकमल दाहालजी हो, र आज गएर कठै बिचरा दुब्लाउनु भएछ भन्ने पुष्पकमल दाहाल हो। यस्तो चरित्र चाहिँ मलाई मन पर्दैन।
आगामी 84को चुनावमा प्रचण्ड र रविको बिचमा गठबन्धन हुन्छ पनि बाहिर चर्चा छ, पार्टी एकता पनि हुने कुराहरू छ, त्यो सम्भावना म न्यून देख्छु।
सामान्य चिन्जान छ, चर्चा छ।
तर चितवन 2 चितवनमा चाहिँ प्रचण्डलाई कमब्याक गर्ने सवालमा।
नेपालमा के कुराको सम्भावना छैन र नरवीजी?
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेपाली कङ्ग्रेसका नेता चितवन जिल्लाका सभापति राजेश्वर खनालसँग म संवाद गर्दैछु। दुई ठुला दलको सरकार छ, यो सरकारसँग एब्सोल्युट मेजोरिटी छ, तर हाम्रो सिमाना मिचिँदा चुइक्क नबोल्ने अवस्था बनेको छ। विगत लामो समयदेखि 1816देखि अर्थात् सुगौली सन्धिदेखि आजसम्म अर्थात् 2050 ताको समयसम्म यदि नेपालमा हेर्ने हो भने कहिले सुगौली सन्धि, कहिले महाकाली सन्धिको नाममा, कहिले स्वर्गीय राजा महेन्द्रको भूमिकाको सवालमा, कहिले अहिलेका दलहरूको भूमिकाको सवालमा एउटा प्रश्न खडा छ, लिपुलेख, लिम्पियाधुरा र कालापानी कसले बेच्यो, कसले दियो भारतलाई, या किन भारतले यसमाथि आफ्नो दावा गरिरहेको छ कि उसले यो भूमि हाम्रो हो? वास्तवमा यो एउटा विवादास्पद विषय बनेको छ। यो भूमि हाम्रो हो, यो भूमि नेपालको हो, लिपुलेख, लिम्पियाधुरा र कालापानी हामीले सार्वभौम सदनबाट चुचे नक्सा पास गऱ्यौँ, तर नक्सा हामीसँग छ, भूमि आज भारतको कब्जामा पुगेको छ, भारतको दादागिरी छ, हाम्रा नेताहरू भारत लम्पट छन्, लम्पसार छन्। यसको अर्थ पछाडि कारण के हो भने सत्ता स्वार्थ। विगतदेखि राजा महाराजादेखि आजसम्म सत्ता टिकाउनका निम्ति देशको अस्मिता, स्वाधीनता, सार्वभौमिकतामाथि चाहिँ प्रहार हुँदा समेत राजनीतिक दल र यो देशका शासकहरूले चाहिँ बोलेनन् भन्ने आज आरोप लागिरहँदा के लिपुलेख, लिम्पियाधुरा अब फर्किन्छ त? फर्काउन सकिन्छ? यो भारतसँग हामी डिल गर्न सक्छौँ या सक्दैनौँ? तथ्य प्रमाणहरू हामीसँग हुँदाहुँदै पनि हामी लाचार र विवश हुनुपर्ने अवस्था छ। हालै लिपुलेखमा चाहिँ व्यापारिक नाकाको रूपमा लिपुलेख पास पुनः सञ्चालन गर्ने चीन र भारतको सहमतिपछि नेपाल यतिखेर हामी विरोधमा छौँ। यसका लागि के प्रधानमन्त्रीले कूटनीतिक प्रयत्न गर्न सक्नुहोला? कङ्ग्रेस के गर्ला? आज यी यावतसँगै विशेष त रवि लामिछानेमाथि खेद्नु खेद्यो यो सरकारले, किन खेद्यो यति? वास्तवमै प्रचण्ड भन्न थाल्नुभयो रविलाई बिचरा दुब्लाउनु बनाएछन्, बर्बादै पारेछन्। अब पार्टी एकता कि प्रचण्डको चितवनमा चाहिँ फेरि क्षेत्र नम्बर 2 सुरक्षित गर्ने एउटा रणनीति? आज यी यावत विषयमा म कुराकानी गर्छु। कङ्ग्रेस नेता राजेश्वर खनाललाई स्वागत गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, जय नेपाल।
आराम हुनुहुन्छ सर?
ठिक छ।
पटक पटक यो देशको राजनीति उथलपुथल भइरह्यो, फेरि त्यही चित्त दुख्छ कि हाम्रा सिमानाहरूमाथि विदेशीले बुट बजार्दा कहिले सीमा अतिक्रमण हुन्छन्, कहिले भारतीय सशस्त्र बलले चाहिँ नेपाली माथि चाहिँ गोली बर्साउँछ, कहिले दुःख दिन्छ, कहिले हाम्रा जमिनहरूमाथि कब्जा गरिरहेको छ। त यसको एउटा अहिले पछिल्लो त हाकाहाकी इन्टरनेसनल रूपमा चाहिँ दावा नै गर्यो। यसअघि त नक्सा प्रकरण मात्रै थियो। लिपुलेख, लिम्पियाधुरा र कालापानीमा चाहिँ आज भारतले आफ्नो दाबी गर्दै त्यसमा व्यापारिक नाका खोल्ने गरी चीन र भारत एक ठाउँमा उभिरहँदा नेपाललाई बाइपास गरियो, कुनै वास्ता गरिएन, नेपालसँग कुनै सरोकार राखिएन। नेपालको भूमि हो, हाम्रो भूमि कसरी भारतले आफ्नो भन्यो? यसमा के पोलिटिकल पार्टीहरू र तत्कालीन राजा महाराजा या दलहरूको कहीँ कतै कमी कमजोरी भयो? लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो हो, कसरी भारतको भयो सर?
यो नेपालको सन्दर्भमा जति कुराहरू हामीले विगत लामो समयदेखि सन् 1816देखि हामीले बेहोर्दै आएका छौँ। जसरी राज्य सत्तासँग जोडिएर जमिनहरूको बिचमा टुक्रा गर्ने प्रवृत्ति बढ्दै गइरहेको छ। राणाकालीन समयमा पनि हामीहरूले गुमेका भूभागहरूलाई ब्रिटिससँग नेपालमा लिने कुराको लागि एउटा स्तरको कुरा भएको थियो। तर पछिल्लो समय जाने क्रममा हामीले आज पनि नयाँ मुलुक भनेर बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई लिने गर्दछौँ। पूर्वमा तिस्टा र पश्चिममा काँगडासम्म फैलिएको नेपाल आज एउटा साँगुरो घेराभित्र छ। त्यही साँगुरो घेराभित्र पनि दक्षिण एसियाको एउटा भूपरिवेष्टित देश जसको धेरैभन्दा धेरै क्षेत्र 60% भूभाग इन्डियाको टच गरेको छ भने 40% भूभाग चाइनाले टच गरेको छ। चाइनापट्टि एउटा हिमाल, ठुलो हिमालय पर्वत रहेको कारणले गर्दा कतिपय अवस्थामा सीमाका कुराहरू सामान्य अवस्थामा उठ्छन्, तर पनि दक्षिणतर्फबाट हुने गरेको र भारतसँग जोडिएका नाकाहरू सामान्य अवस्थाका चाहिँ नाकाहरू छन् र यसले हामीलाई पटक पटक समस्याहरू ल्याएको छ। र आज बिहान मात्रै समाचार तपाईँले सुन्नुभयो होला, नेपाल सरकारले 10 वर्षमा 8 पटक इन्डियालाई पत्राचार गरिसकेको छ भने चाइनालाई 4 पटक पत्राचार गरिसकेको छ। सामान्यतया एक दुईवटा पत्रका उत्तरहरू आएका छन्, तर पत्र पठाइन्छ, पत्रका उत्तरहरू आउँदैनन्। यसले गर्दा ठुला देशहरू जसले राजनीतिकदेखि अन्य आर्थिक कुराहरूमा आफूलाई साधन स्रोत र सम्पन्न बनाउँदै गइरहेका छन्, उनीहरूको बलमिच्याइबाट यो परिस्थिति निर्माण भएको छ। र यो जुन कुरा अहिले पछिल्लो समय आउँदै गर्दाखेरिमा हामीहरूले चुच्चे नक्सा तयार गऱ्यौँ र हामीहरूले जुन ठाउँसम्म नेपाल हो भनेर हामीले कालापानीको क्षेत्रलाई हामीहरूले कभर गर्ने प्रयत्न गऱ्यौँ। त्यसको पनि भर्खरै मात्रै यो कुरामा हामीले पहिला कतिपय मानिसहरूको दोष के देखिन्थ्यो भने इन्डियाको मात्रै दोष हो, चाइनाको होइन भन्ने पनि थिए। तर नेपाललाई जानकारी नै नदिकन यति ठुलो कालापानीसँग जोडिएको लिम्पियाधुरालाई आज चाइना र इन्डियाबाट एग्रिमेन्ट गर्दै गर्दा नेपाललाई नसोध्ने कुराको कमजोरी त चाइनाले पनि गर्यो। त्यसले गर्दा नेपालको राजनीतिक नेतृत्व र विशेष गरी परराष्ट्रको क्षेत्रमा नेपालले जुन नीति समयमा जुन मोडलबाट लिनुपर्ने थियो त्यो हामीले लिन सकेनौँ या लिन सक्ने परिस्थिति बनेन। त्यसले गर्दाको यो कुराको हामीले फेस यो गर्ने परिस्थिति बनिरहेको छ। र मलाई अचम्म लाग्छ, अन्य विषयवस्तु राजनीतिक नेताहरूको बिचको विवाद देखिन्छ, तर देशको राष्ट्र, राष्ट्रियता र सार्वभौममाथि चोट पर्दै गर्दा नेताहरूको बिचको एकता किन देखिन सक्दैन? यो देखिन जरुरी छ। यो देखिएर भला नेपालले त्यहाँ गएर भारतीय सेनासँग लड्न सक्दैन होला, चाइनाको सेनासँग लड्न सक्दैन होला, तर नेपालले के चाहिँ गर्न सक्छ भने यो कुरालाई अन्तर्राष्ट्रियकरण गर्न सक्छ। यो खालको पीडा ल्यायो गर्न सक्छौँ।
यो लिपुलेक, लिम्पियाधुरा र कालापानी अर्थात् त्यो करिब करिब 350 वर्ग किलोमिटर या भनौँ त्यहाँ जुन छ त्यो किलोमिटर हाम्रो क्षेत्रफल, त्यो भूमि हाम्रो, यसमा डाउट रहेन।
अब यसलाई छ 3.57 वर्ग किलोमिटर।
यस, यो हाम्रो, ठिक हो। यो अहिले भारतले किन दाबी गर्यो कि यो हाम्रो हो, नेपालको दावा ठिक छैन भने उसको परराष्ट्र मन्त्रालयको एउटा स्टेटमेन्ट आउँछ, विज्ञप्ति आयो। भारत र चीन कन्भिन्स छन् कि चीन पनि यो कुरामा कन्भिन्स के भयो भने यो भूमि भारतको भनेर कसरी भन्न सक्यो त चीनले पनि?
उहाँहरूले दुवै देशहरूले आफ्नो नाफा मात्रै हेर्नु भएको छ, अरू नेपालको बारेमा चिन्तन गर्नुभएको छैन। नेपाल एउटा सार्वभौम राष्ट्र हो भन्ने कुराको बारेमा चिन्तन गर्नुभएको छैन। यसलाई हामीहरूले एउटा बौद्धिकताको आधारमा समाधान गर्न जरुरी छ। म यसको पृष्ठभूमि तपाईँलाई जोड्न चाहन्छु। यो त सामान्य भूमिको कुरा हो, सगरमाथा नै चिनको भनेर पनि आएको हो नि सर। गौतम बुद्ध इन्डियाले मेरो भनेको छ नि त, र पनि हामी त्यसको सङ्घर्षमा छौँ नि। गौतम बुद्ध भारतमा जन्मेका हुन् भनेर भारतले प्रचार गरिरहेछ। सगरमाथा हाम्रो भन्ने लडाइँ पनि आजको होइन नि। 2016 सालको जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले त्यसको फेस गर्नुभएको छ र त्यसलाई उहाँले त्यही ढङ्गबाट त्यसलाई डिल गर्नुभएको छ, जुन समयमा चीनको प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीसँग हामीबाट त्रुटि भयो र यसलाई हामी करेक्सन गर्छौँ भनेर स्वीकार गर्नुभएको छ। त्यो कुराको इतिहासलाई बुझेर वर्तमानका नेताहरूले एकबद्धता र एकताका साथ यो विषयवस्तुहरूलाई किनारा लाउनुपर्छ कि नेपालको भूमि नेपालसँग रहन सक्ने परिस्थिति निर्माण गर्नुपर्छ। सन् 1816बाट गरिएको सुगौली सन्धिबाट नेपाललाई हामीले सुरक्षित गर्न सक्ने परिस्थिति बनेन भने यसले हाम्रा पुस्ताहरूका निमित्त यसले गलत म्यासेज लैजान्छ। तर ठुला र विकसित देशहरूले साना देशहरूलाई पेल्दै जाने, राजनीतिक रूपमा पेर्ने, आर्थिक रूपमा पेल्ने, भूगोलको रूपमा पनि पेल्ने प्रवृत्तिबाट हामीले धेरै कमजोर बनाउँदो रहेछ।
एउटा बाहिर पब्लिकमा आशंका कि यो भूमि हामीले बेचेको हो, राजा महेन्द्रको ताको समयमा चीन र भारतको बिचमा चाहिँ जब द्वन्द्व भयो त्यो बेला चाहिँ भारतीय सेना राख्ने सवाल होस् या महाकाली सन्धि गर्दाको समयमा चाहिँ कहीँ कतै मिस्टेक भयो।
होइन, यसको हिस्ट्री तपाईँले एकपटक यो कोभिडको टाइममा अब यस्तो त्यतिखेर महाकाली सन्धि गर्ने अवस्थाको बारेमा के सुरक्षाको लागि भनेर राखिएको हो भन्ने कुरा बाहिर मार्केटमा आएको हो। कोभिडको टाइममा यो अत्यन्त बढी आग्रह भएर आयो। त्यतिखेर तत्कालीन अवस्थामा वर्तमान प्रधानमन्त्री नै मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले यसलाई चाहिँ यो भूभाग नेपालमा थप्ने गरी संसदबाट यसलाई क्याबिनेट निर्णय गराउनु भयो। जुन समय यसको बारेमा धेरै बहसहरू भयो र यो विषयसँग जोडिएर 2018 सालको जनगणनामा पनि हामीले त्यहाँबाट भएको जनसङ्ख्यालाई नेपालको कुल जनसङ्ख्यामा समावेश गरेको कुरा पनि तत्कालीन समयका हाम्रो प्रमाण, जीवित प्रमाण भैरव रिसाल हुनुहुन्थ्यो, उहाँ पनि भोटै गरेको कुरा, 2015 सालमा मतदान गरेको कुरा, 2018 सालको जनगणनामा समावेश गरेका कुराहरू, त्यसलाई पनि तपाईँको छ नि एउटा हाम्रो पुरानो साहित्यकार समेत रहनुभएका भैरव रिसालले गएर आफै गएर त्यहाँ गएर जनगणना गर्नुभएको कुरा थियो।
2015मा त त्यहाँको मान्छेहरूले भोटै गरेको विषय छ हो।
उहाँ पनि 2 वर्ष अगाडि बित्नुभयो। त्यसले गर्दा यसको एउटा खालको कुरा छ। र नेपाल सरकारले म आग्रह गर्न चाहन्छु कि नेपाल सरकारका नेपालका नेताहरू र विशेष गरी राज्य सत्ता जिम्मा लिएर बस्नुभएका नेताहरू, नेपालको परराष्ट्र मन्त्रालय र नेपालको जुन राजनीतिक नेताहरू हुनुहुन्छ, जसको बारेमा विज्ञ हुनुभएका नागरिकहरू हुनुहुन्छ, उहाँहरूसँग एउटा खालको बृहत छलफल गरेर नेपालको यो सिमानाको बारेमा बौद्धिकताको आधारमा यसलाई ल हामीले अगाडि बढाउने र त्यही ढङ्गबाट टुङ्ग्याउने परिस्थिति निर्माण गर्न जरुरी छ। हामी फिल्डमा गएर लड्न नसकौँला, तर यो इस्युमा नेपाल च्यापिएको छ, नेपाल अप्ठ्यारोमा परेको छ, नेपालमाथि अन्याय भएको छ भनेर यसलाई अन्तर्राष्ट्रियकरण गरेर संयुक्त राष्ट्रसङ्घमा विषय उठाउनु पर्दछ। यो मान्यता राख्न जरुरी छ।
विगतमा बेजिङमा चाहिँ एउटा सम्झौता भइरहँदा तत्कालीन स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाजी हुनुहुन्थ्यो।
उहाँले जब यो विषयमा अब्जेक्सन राख्नुभयो उहाँको दिल्ली भ्रमण स्थगित भयो हो।
स्थगित भयो।
आज प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँ पनि राष्ट्रवादी नेता हो। विगतमा सुशील कोइरालाजी एउटा राष्ट्रको पक्षमा उभिएको नेता, अहिले ओलीजी हुनुहुन्छ। अहिले एउटा बहस छ, अब प्रधानमन्त्रीले यदि साँच्चीकै कूटनीतिक पहल गर्ने हो र यी दुवै देशलाई एउटा सन्देश दिने हो भने यो भ्रमणलाई चाहिँ स्थगित गर्नुपर्छ र भारत पनि जानु हुँदैन, चीन पनि जानु हुँदैन, किनभने चीन यही शनिबार जाँदै हुनुहुन्छ, यही महिनाको अन्त्य अर्थात् भदौ 31 गते सम्भवतः लाग्छ उहाँ भारत जाँदै हुनुहुन्छ। यो दुइटैलाई स्थगित गर्नुपर्छ भन्ने आवाज पनि छ नि, के हो खास?
अब धानु यस्तो, अब एउटा यस्तो लोकतान्त्रिक मुलुकहरूबाट विदेश भ्रमणलाई आमन्त्रण गरेर जाने क्रममा र आउने कुरा र जाने कुराको लागि नै बन्द गर्नुपर्छ भन्ने मान्यता चाहिँ म राख्दैन। तर के कुरा चाहिँ जरुरी छ भने यो उठेका इस्युहरू जहाँनिर यसले हाम्रो मस्तिष्कलाई छोएको छ, यो विषयवस्तुहरूलाई यो भ्रमणमा समावेश गरेर भ्रमणबाट फर्केर आउँदै गर्दा नेपालले आफ्नो प्रश्न दृष्टिकोण राख्ने, समस्याको समाधान गरेर आउने, सकिएन भने पनि नेपालले आफ्नो दृष्टिकोण राखेर आउन जरुरी छ। त्यो राख्नु हुनेछ भन्ने विश्वास मैले मुलुकको प्रधानमन्त्रीसँग राखेको छु।
आज दुई ठुला दलको सरकार छ सर, यो देशमा सरकार छ भन्ने अनुभूति जनताले गर्ने बेला आएको छ। हेर्नुहोस्, राष्ट्रियताको पक्षमा देशको स्वाधीनता अखण्डतामाथि आज प्रहार भइरहँदा दुई ठुला दलको सरकार छ। इभन प्रचण्डजी भनिरहनु भएको छ राष्ट्रियताको पक्षमा न पक्ष न विपक्ष सबै एक हो हामी भनिरहँदा कङ्ग्रेस एमालेको अहिले रणनीति के हो?
अब तपाईँले जुन कुरा अगाडि राख्नुभयो कि सरकार जोडिएको छ, दुई तिहाईबाट सरकार बनेको छ, या त कङ्ग्रेस र एमालेको बिचबाट जोइन्ट गभर्मेन्ट बनेर गएको छ, यो संविधानको संरचना अनुसारको बाध्यात्मक अवस्था आफ्नो ठाउँमा होला। यो भित्र हाम्रो पार्टीभित्र अन्तरसङ्घर्ष सुरुवात भएको छ। विषयवस्तुहरू बाहिर आएको तपाईँले देख्नुभएको होला। सरकार कुन मान्यताको आधारमा स्थापित भएको थियो, कुन दृष्टिकोणको आधारले सरकार बनेको थियो? पार्टीले हिजो आन्दोलन गर्छ, आन्दोलनबाट व्यवस्था परिवर्तन हुन्छ, त्यो व्यवस्थाबाट अवस्था परिवर्तन गर्नका निमित्त सरकारमा जानुपर्छ र सरकारले अवस्था परिवर्तनको प्रत्याभूति तल्लो तहको जनतालाई दिनुपर्छ। त्यो दिन सक्ने परिस्थिति अहिले सरकारले बनायो कि बनाएन? म एउटा राजनीतिक पार्टीको कार्यकर्ता हुँ, मैले 7 बुँदे अध्ययन गरेको छु र 7 बुँदे पढेको छु। त्यसले गर्दा 7 बुँदेमा यो सरकार कति सफल छ त? 7 बुँदेको प्रारम्भ कहिले हुन्छ त? यदि नेकपा एमाले तयार छैन भने नेपाली कङ्ग्रेसले 7 बुँदेको बहस अगाडि बढाउन जरुरी छ। म नेतृत्वसँग आग्रह गर्न चाहन्छु, दिनुहोस् हामीलाई एजेन्डा, केन्द्रबाट निर्णय गर्नुहोस्, जिल्ला जिल्लामा तपाईँहरूले एजेन्डाहरू दिनुहोस्। 7 बुँदेमा के गर्ने भनिएको थियो र किन भएन र के हुन जरुरी छ, यसमा कङ्ग्रेसको दोष छ कि छैन भन्ने विषय राख्न जरुरी छ। एउटा प्रसङ्ग तपाईँलाई कोट्याउन चाहन्छु। केही समय अगाडि शिक्षकहरूले आन्दोलन गर्नुभयो, 29 दिनसम्म सडकमा शिक्षकको आन्दोलन चल्यो। मैले मेरो सभापतिसँग निवेदन गरेँ, पाँचौँ दिन गएर यो आन्दोलन यसरी अगाडि बढाउनु हुँदैन। जति शिक्षकहरू सडकमा उत्रिएका छन्, यो शिक्षकहरूले नेपालको आधा आधी जनसङ्ख्याको प्रतिनिधित्व गर्छ। 29,000 विद्यालयहरू छन्, 55 लाख विद्यार्थीहरू पढ्छन्। तिनका अभिभावकहरूलाई जोड्नुभयो भने करिब करिब 1.5 करोडको हाराहारीले प्रभाव पार्छ। त्यो 1.5 करोड जनसङ्ख्याको बिचबाट पर्ने प्रभावले नेपालको 3 करोड पपुलेसनमध्ये 50% जनसङ्ख्यालाई त्यसले छुन्छ। त्यसले गर्दा यो समस्यालाई छिटोभन्दा छिटो समाधान गर्नेतर्फ लागौँ। यदि वर्तमान सरकार या प्रधानमन्त्री या जुन पार्टीको शिक्षा मन्त्री हुनुहुन्छ उहाँ तयार हुनुहुन्न भने कङ्ग्रेस त्यो कुरासँग बाहिर रहन जरुरी छ। कतिपय विषयवस्तुहरूमा निर्णयमा लानुपर्छ, निर्णय गर्नुपर्छ। निर्णयमा सकिएन भने आफ्नो एजेन्डा बाहिर ल्याउनुपर्छ।
यो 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 भनिरहँदा तपाईँ यो भनिरहनु भएको छ गठबन्धन भए पनि एमाले या अहिले प्रधानमन्त्री एकल ढङ्गबाट चलिरहनु भएको छ भन्ने हो?
चल्नुभएको छ। त्यसले गर्दा यस्ता विषयवस्तुहरूमा नेपाली कङ्ग्रेसले, भानुजी अब सुन्नुहोस्, त्यस्तो होइन।
होइन, उहाँहरू दुवैको बिचमा त कुनै पनि मिसअन्डरस्ट्यान्डिङ र त्यो किसिमको छ जस्तो मलाई लाग्दैन। देउबा र ओलीको बिचमा
जोइन्ट गभर्मेन्टको विशेषता के हो भने जोइन्ट गभर्मेन्ट बनिसके पछाडि आफ्नो एउटा,
हरेक नेतालाई सोध्दै हिँड्ने कुरा हुँदैन नि। शेखर कोइरालाको मनमा के छ भन्ने कुरा सोध्ने कुरा हुन्छ।
अब यसो गरेर जाउँ,
पार्टी सभापति र पार्टी अध्यक्ष ओली र देउबाको बिचमा एउटा अन्डरस्ट्यान्डिङ छ, चलिरहेको छ, तपाईँहरूले भनेर के हुन्छ?
अब यो अन्डरस्ट्यान्डिङबाट सधैँ चल्छ भन्ने कुरा चाहिँ कुन दिनसम्म चल्ने कुरा होला? तलको जनताले कसरी, तलको जनताले कुन ढङ्गबाट हेरिरहेको छ त्यसलाई पनि मध्यनजर राख्नुपर्ने होला भानुजी।
चलेकै छ त, 15 महिना बितिसक्यो त।
अब यसलाई 15 महिना बित्यो, 15 महिनाको समीक्षा गर्न जरुरी छ। अब यो कति महिना चल्छ? यो यति महिना चल्दै गर्दाको अवस्थामा हामीले सोचेको बिन्दुमा पुग्छ कि पुग्दैन? सरकार के का निमित्त बनाउने? पहिला आइडेन्टिफाई क्लियर हुनु पर्यो। म मन्त्री हुनका लागि या तपाईँ मान्ने हुनलाई सरकार बनाउने होइन, सरकार जनताका लागि बन्ने हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको जनताका लागि बनेको हो,
यो सरकार अहिले जनताका लागि बनेको होइन। यो सरकार कङ्ग्रेस र एमालेको सरकार जनताका लागि बनेको होइन तपाईँ भन्नुहुन्छ?
जनताको लागि बनेको हो। तर सरकारको गतिविधि के देखिँदै गएको छ भने जनताका लागि कम, आफ्नो राजनीतिक पार्टी र सानो समूहको लागि बढी हुँदै गएको छ। त्यो यो कुरालाई नियन्त्रण गर्न जरुरी छ।
के गलत गर्यो यो सरकारले तपाईँको नजरमा?
अब गलत प्रश्न होइन, मैले लामो सुन्न, सिम्पली म एउटा कुरा मानौँ, सरकार सुन्नु, सरकारको आफ्नो क्यालेन्डर हुन्छ, त्यो क्यालेन्डर अनुसार काम गर्नुपर्छ।
एउटा काम मात्रै, एउटा सिम्पली छोडिदियो, एउटा मात्रै के गलत गर्यो?
आइतबार के गर्ने, शुक्रबार के गर्ने भन्ने कुरा अग्रिम आइडेन्टिफाई हुनुपर्छ। सरकारको क्यालेन्डरमा 7 बजे सहमतिले सबभन्दा पहिला कार्यान्वयन गर्ने कुरा हो। त्यो 7 बजे सहमतिले कार्यान्वयन गर्ने कुरामा यो सरकार कहाँ कहाँ पुगेको छ?
बहुमत छ त तपाईँहरूसँग राष्ट्रिय सभामा, त्यत्तिकै लफडा मचाउने?
त्यसले गर्दा प्रयत्न लानु पर्यो। तिनीहरूलाई पनि सहमति, सरकारको काम के हो त? त्यसलाई पनि सहमतिमा ल्याउनु पर्यो। कुन कुरा खराब छ त्यो कुरालाई हटाउनु पर्यो। यो लोकतन्त्र भनेको जनताले मन नपराएका विषयवस्तुलाई जबरजस्त लाद्ने लोकतन्त्र हो र होइन नि।
लोकतन्त्र भनेको त जनताले के भन्छ त्यो कुरालाई फिडब्याक लिएर त्यो अनुसार लिएर जाने कुरा हो।
उहाँहरूसँग 2/3 नभएसम्म, राष्ट्रिय सभामा 2/3 नभएसम्म यो विषय अगाडि बढ्दैन भनेर भनिसक्नुभयो त उहाँहरूले।
त्यो उहाँले केही प्रसङ्ग उठाउनु, त्यसले गर्दा कङ्ग्रेसले आफ्नो दृष्टिकोण क्लियर गर्नु पर्यो। त्यो कुरो जानकारी थियो भने 7 बजेमा किन समावेश गरे? 7 बजे गर्ने बेलामा थाहा थिएन राष्ट्रिय सभा बहुमत थिएन भनेर किन गर्नु भयो?
तपाईँकै सभापतिले भनिरहनु भएको छ बहुमत छैन, 2/3 छैन, के गर्ने खाली गरेर?
गर्नु जरुरी त्यसरी हुँदैन। एउटा कुरा के बुझ्नुहोस् भने आजका सन्ततिका लागि मात्रै नेपालका राजनीतिक पार्टी र व्यवस्था होइन, हाम्रा सन्ततिका लागि हाम्रो र हाम्रा सन्ततिका लागि पनि यो पार्टी बन्न जरुरी छ।
तपाईँलाई लाग्छ यदि संविधान संशोधनको एजेन्डा आयो भने माओवादीले सहयोग गर्छ भन्ने हो?
कसले? माओवादी त्यो पोइन्टमा आउनुपर्छ, आउनुपर्छ, कन्भिन्स हुनुपर्छ।
त्यो पोइन्टमा आउनुपर्छ।
जुन कुरा नेपाली जनताहरूले चाहना राखेका छैनन् त्यो कुराको बारेमा उठेका विषयवस्तुहरूमा नेपाली कङ्ग्रेस मात्रै होइन, नेकपा एमाले मात्रै होइन, माओवादी लगायतका अन्य राजनीतिक पार्टीहरू पनि त्यसका शीर्ष नेताहरू त्यो पोइन्टमा आउनुपर्छ।
यो सरकार अहिले सफल भएन, यो सरकारले जनताको पक्षमा काम गर्न सकेन भन्ने तपाईँ र तपाईँको नेता शेखर कोइरालाको बुझाइ हो।
तपाईँले एउटा कुरा यस्तो छ, भूकम्प पछाडि मेरो कुनै नेतासँग बुझाइको कुरा होइन। सरकार जुन दृष्टिकोण र मान्यताको आधारमा स्थापित भएको थियो त्यो दृष्टिकोण र मान्यता अनुसार सरकारले क्यालेन्डर बनाएर कामहरू गर्नुपर्ने थियो। त्यो क्यालेन्डरमा सरकारको स्लोनेस भयो, सरकार त्यो गतिमा काम गर्न सकेन। सरकार बनेको जनताको लागि हो, त्यो गतिमा पुग्न सकेन।
तपाईँहरू कस्तो है, जुन बेलुनमा तपाईँहरू हुनुहुन्छ त्यही बेलुनमा छेद गर्ने मान्छे हो क्या तपाईँहरू। कङ्ग्रेसीहरूको बानी यो हो भन्छन् मान्छे।
कङ्ग्रेसहरूको बानी त्यो होइन।
अहिले किन त तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरूका पार्टीका नेताहरू सरकारमा छन्, मन्त्री बनेका छन्, शेखर कोइरालाले पनि मन्त्री भाग खानु भएको छ, अनि किन विरोध गरिरहनु भएको?
खै मैले उहाँको बारेमा तपाईँले जुन कुरा उठाउनु भयो, उहाँले उठाएका कुराहरू मैले केही कुरालाई मैले सिरियसली मैले हेरेको पनि छु। मैले मेरो केन्द्रीय सभापतिका कुराहरूलाई पनि मैले सुनेको छु सर। त्यसले गर्दा मैले शेखर कोइराला मात्रै होइन, मैले पार्टीका महामन्त्री लगायत अन्य नेताहरूको कुनै विषयवस्तुहरूलाई मैले सुनेको छु। तर के कुरा मान्यता राख्न पर्यो भने नेपाली कङ्ग्रेस भन्ने पार्टी लोकतान्त्रिक पार्टी हो। यसले जहाँ उभिन्छ त्यो लोकतान्त्रिक गतिविधिहरू गर्नुपर्छ, जहाँनिर निरकुश र एकात्मक सोच बन्छ त्यो कुराको विपक्षमा कङ्ग्रेस उभिनुपर्छ। सरकार जनताको लागि बनेको हो, जनताले सरकार बनेको अनुभूति गर्नुपर्छ। तल्लो स्तरका जनताहरूको जीवन स्तरमा परिवर्तन ल्याउने गरी सरकारले आफ्नो गतिविधिहरू चलाउनुपर्छ। जुन सहमति अनुसार सरकार बनेको हो त्यो गतिमा सरकारले त्यो क्यालेन्डरमा काम गर्नुपर्छ। त्यो सरकारले त्यो क्यालेन्डरमा काम गर्न सक्दैन भने त्यसको बारेमा फेरि बसेर समीक्षा गर्ने, छलफल गर्ने। त्यसको मतलब यो होइन कि सरकारको विरोध गर्यो, सरकार आजै फेर्नु पर्यो, त्यो कुरा होइन। सरकार करेक्सन पनि त हुनुपर्छ होला नि, आफ्नो गतिमा काम नगरेपछि।
भएकै छ त उहाँहरूले भनिरहनु भएको छ, तुलनात्मक रूपमा जति भनेको थियो त्यति भएन होला, तर काम गर्दैछ भनेर त तपाईँकै नेताहरूले बोलिरहनु भएको छ। सर, यो सरकारसँग विशेष गरी यो गठबन्धनसँग शेखर कोइरालाको चाहिँ के हो त, खास के हो भन्नुहोस् त?
यो यसलाई यस्तो गरेर जाऊँ कि नवराजी, यो कस्तो हुन्छ भने यो जनताको विषयवस्तु कस्तो हुन्छ भने नवराजी, म त एउटा कुरा मान्न तपाईँलाई भनौँ, हामी 56-57 सालमा नेतृत्व गरेर हामी काम गर्दै थियौँ। हामीले प्रतिगमनको आन्दोलन 58बाट सुरुवात गऱ्यौँ, प्रतिगमन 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 भन्यौँ। 4 वर्षमा जनताले बुझ्दै बुझ्दैन। तर यसलाई के गर्यौँ भने हामीले चाहिँ यो प्रतिगमनलाई चेन्ज गरेर हामीले गणतन्त्र राजा फाल्ने आन्दोलन भन्यौँ, 19 दिनै जनताले बुझे हो। त्यस जनताले बुझ्ने भाषामा काम गर्नु पऱ्यो। मेरो आग्रह चाहिँ त्यो।
दुई ठुला दलको सरकारले पनि काम गर्न सकेन भने यसको मतलब यो बुझौँ कि यो दुइटै दलहरूबाट अब देश बन्दैन।
अब काम गर्न सकेन भन्ने होइन, काममा जुन सुस्तता आएको छ काममा,
त्यसको मतलब के देखियो भने यी नेताहरू या यी पार्टीहरूमा चाहिँ त्यो क्यापेसिटी छैन कि देश डोर्याउने, देश हाँक्ने, यिनमा क्यापेसिटी छैन। त्यसकारण 84मा अब नयाँ यिनको विकल्प, यिनलाई नदिने मत नयाँलाई दिने।
अब यो त्यस्तो फेसबुकै नाराको पछाडि लागेर त मलाई लाग्छ मुलुक बन्छ भन्ने मलाई विश्वास छैन।
अनि तर भाष्य त बन्यो नि त बाहिर।
अब जसरी एउटा भाष्य बनाएर मान्छे प्रयत्न गरे आफ्नो स्वार्थमा ल्याउने कुरा आफ्नो ठाउँमा होला।
यो तपाईँ आफै भन्दै हुनुहुन्छ दुई दल अहिलेका नेताहरूबाट बनेन। 84मा पनि तपाईँ हेर्नुभयो एमालेमा उहाँको विकल्प छैन, उहाँ नै प्रधानमन्त्री हो। अब देउवाजी सम्भव त लाग्छ अब खै जनताले मलाई कतिचोटि जिताइसक्यो अझ पनि उठ्ने जस्तो उहाँको साँठगाँठ म देखिरहेको छु। प्रचण्डजी त अब सर्वेसर्वा नै हुनुहुन्छ, तपाईँले देखिसक्नुभयो। तुलनात्मक रूपमा यी तीन दलको वरपर राजनीति रह्यो भने त हुने त यही हो नि। त्यसकारण मान्छेहरूले के भन्न थाले 84मा नयाँ है, अब यिनलाई मत नदिउँ। यो भाष्य के हो?
अब यो भाष्य कुन ढङ्गबाट आएको छ तपाईँले बुझ्नु भएको होला। यो भाष्यसँगको कुरा के हो भने तपाईँले जुन कुरा भन्नुभएको छ नि, हामीले लोकतन्त्रभित्र बसेका विषयवस्तुहरूलाई समय सापेक्ष हामीले करेक्सन गर्दै जान जरुरी छ। जुन कुरा जनताले मन नपराएका विषयवस्तु छन् ती विषयवस्तुहरूलाई एकपछि अर्को डिलिट गर्दै जाने र जनता र देश सुहाउँदा किसिमका विषयवस्तुहरूलाई एडप्सन गर्दै जानुपर्छ। हिजो हामीले एउटा खालको के त भन्दाखेरिमा चाहिँ प्रविधिबाट हामीले चलेका थियौँ होला, आज हामी अर्को प्रविधिमा गइरहेका छौँ। हिजोका जेनेरेसनले के त भन्दाखेरिमा चाहिँ सामान्य एउटा तपाईँको चाहिँ टेलिफोनबाट मात्रै काम गर्थे भने आज हामी के त भन्दाखेरि आइफोनबाट काम गरिरहेका छौँ। त्यसले गर्दा समय सापेक्ष चेन्ज हुने कुरामा त आउनु पऱ्यो नि, परेन र। त्यसको मतलब यो होइन कि सब सारा कुराको चेन्ज गरेर जानुपर्छ, सबै कुरा परिवर्तन गरेर जानुपर्छ, यो पनि भएन त्यो पनि भएन त्यो पनि भएन नि त। हिजो बाटो थिएन होला, बाटो बन्यो, बाटो बनेको छ ग्राभेल भयो होला, ग्राभेल भएको छ पिच हुने होला, पिच हुने त्यसलाई वाइडनेस गर्ने होला, वाइडनेस गर्ने छ नाली बन्ने कुरा गर्ने होला। तर एकैचोटि बाटो नबनेको ठाउँमा खोइ यहाँ पिच बाटो र नाली बनेको भएर एउटा गफर दिए भरमा त मुलुकमा परिवर्तन आउँदैन नि त सर। त्यसले गर्दा विकासको गति मुखले भनेको जस्तो सजिलो हुँदैन, केही समय त पक्का पनि लाग्छ। तर सरकारमा जिम्मेवार भएर बसिसके पछाडि जुन मूल्य र मान्यतामा सरकारका कोड अफ कन्डक्टभित्र बसेर सरकार बनेको छ, त्यो कोड अफ कन्डक्टलाई सबैले ब्यालेन्स गर्नुपर्छ। तपाईँ र मेरो बिचको कोड अफ कन्डक्ट भएन भने कुनै पनि कुरा चल्न सक्दैन।
तपाईँ मलाई एउटा कुरा भन्नुहोस् न त, त्यसो भए यो अहिले जो सरकारको परिणाम हामीले हेऱ्यौँ, दुई ठुला दलको यो रियल हुने यो खासै त्यसो हुँदैन, यो अपवादमा देखिने विषय हो, यो धेरै रियल केसमा यो देखिन्छ। अहिले कङ्ग्रेस एमालेको सरकार यदि फेल भयो, यो 3 वर्ष कार्यकाल, 2 वर्ष एउटा, 1 वर्ष एउटा देउवाजीको कार्यकाल र ओलीजीको, पब्लिकमा यसले के म्यासेज जान्छ, के गर्छ त जनताले?
अब सरकार एउटा सुन्नुहोस्, एउटा सरकार बन्ने कुराको फेल हुने र पास हुने कुराले जनताको मेजोरिटीको कुरा हुँदैन।
84मा मत फेरि दिन्छ कङ्ग्रेस एमालेलाई? होइन, परिणाम खोज्छ नि त जनताले, परिणाम दिएन भने के बुझ्छ त?
परिणाम खोज्छ जनताले, परिणाम खोज्छ सर।
यी दलले गरेन, दलले गरेन।
जनता यस्तो चिज हो। तपाईँले 46 सालमा हामीले आन्दोलन गरेर जनतासँग परिवर्तन माग्यौँ, साथ दियो नि त।
हो,
62-63मा हामीले फेरि अर्को नयाँ आधुनिक परिवर्तनको कल्पना गऱ्यौँ, जनताले साथ दियो नि। त्यसले गर्दाखेरि अहिले पनि यो कुरा फेलियर भयो, यसले गर्दा यो मोडलमा जाउँ, त्यो मोडलमा जानको निमित्त संविधानमा यो कुराको सुधार गरौँ, जुन कुराको कारणले गर्दाखेरिमा देशमा समृद्धि र विकास गर्नको लागि केही अप्ठ्याराहरू सृजनाहरू भए, केही नीति नियमहरू अप्ठ्यारामा परे, हामीले अपरझटमा बनाएको सहमतिको दस्तावेजको आधारमा बनेको संविधानबाट हामीले हाम्रा सबै कुरा पुरा गरेर हामीले सकेनौँ, केही कुरा अवरोधका रूपमा खडा भए। तपाईँले जुन कुरा भन्नुभयो नि, प्रतिनिधि सभामा 2/3 हुँदाहुँदै पनि राष्ट्रिय सभा नभएको कारणले गर्दाखेरि कतिपय विधेयकहरू के भए, 90% काम कम्प्लिट भएर पनि 10%ले रोकिने परिस्थिति बने हो। त्यस्ता कुराहरूलाई यो संविधानमा हामीले करेक्सन गर्दै जाउँ, जसले गर्दा सहज अवस्थामा जनताले उठाएका विषयवस्तुहरूलाई सहज ढङ्गबाट टुङ्ग्याउने परिस्थिति बनाउन जरुरी छ।
अहिले शेखर कोइराला केही समय पहिले देउवाजीलाई हटाउन लाग्नुभयो, उहाँले सक्नु भएन, उहाँसँग बहुमत छैन, यो त कुरा हाकाहाकी छ। यो नमच्चिने पिङ किन उहाँले बढी झट्का लाउँदै हुनुहुन्छ, के का लागि यो विरोध गर्दै हुनुहुन्छ उहाँ? मैले तपाईँलाई अघिबाट सोधिरहेको छु, जस्तो गगन थापा विश्वप्रकाश यो सरकारको पक्षमा, गठबन्धनको पक्षमा जबरजस्त रूपमा आज कङ्ग्रेसले जे लिएको छ त्यसको पक्षमा, तर अल्टर किन यो शेखर कोइराला, डाक्टर शेखर कोइराला अल्टर किन पार्टी र सरकारको विपक्षमा
मलाई तपाईँले भनेको जस्तो मलाई लाग्दैन।
लाग्दैन?
सरकार सञ्चालन गर्ने प्रक्रियाभित्र पनि आफ्नै खाले अप्ठ्याराहरू होलान्, त्यहाँभित्र पनि अन्तरसङ्घर्षका विषयवस्तुहरू छन्। हामी पार्टीका कार्यकर्ताहरू, हामी पार्टीका साथीहरूका बिचमा
यो सरकार फेल भयो, यसको विकल्प खोजौँ, ओलीसँगको गठबन्धन ठिक थिएन, भोलि चुनाव एमालेसँग लड्नुपर्छ, त्यसका हामी सचिनुपर्छ यावत।
अब तपाईँले भनेको जस्तो ढङ्गबाट
अहिले तपाईँको के भयो? तपाईँको डाक्टर शेखर कोइराला के गरिरहनु भएको छ? मलाई फर्स्ट अफ अल त तपाईँ यो कुरा क्लियर गरिदिनुहोस् कि तपाईँको नेता गगन थापा कि शेखर कोइराला?
मेरो नेता त्यसरी किन सोध्नुहुन्छ मलाई?
नै सोध्नु भन्नु न, म सोध्छु नि त्यसपछि।
किन म शेखर गगन समूहबाट पार्टीको सभापतिमा बसेर म शेरबहादुरको नेतृत्वमा पार्टी चलाइरहेको छु।
अहिले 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 तपाईँ कुन लाइनमा हुनुहुन्छ, शेखर कोइराला कि गगन थापा?
कुन लाइनमा? लाइन बनिसकेर हो, त्यस्तो त लाग्दैन मलाई।
बनिसक्यो बाहिर यत्रो देख्नु भएन।
पत्रकार साथी त्यो फिल भयो, त्यस्तो फिल नगर्नु होला।
ए ल, त्यसो भए रवि लामिछानेको विरोध गगन थापाले सदनमा हुङ्कार गर्नुभयो, शेखर कोइरालाले किन विरोध गर्नुभयो त?
लाइन बनेको छ। किन गर्नुभएको छैन?
एउटा
नीतिगत कुरा किन बोल्नुभएको छैन? भाषा शैली फरक होला,
विरोध गर्नुभएको छ शेखर कोइरालाले।
तल भाषा शैलीमा फरक होला।
गगन थापाले के भन्नुभयो?
अघि तपाईँले कुरा कोट्याउनु, म तपाईँलाई फेरि म जोड्न चाहन्छु, म तपाईँलाई सुन्नु, म एउटा कुरा जान्छु।
पूर्व प्रधानमन्त्रीहरू चाहिँ कारागारमा एउटा ठगको पछि लागे भनेर उहाँले कटाक्ष गर्नुभयो, ठिक छ, उहाँले प्रश्न गर्नुभयो। शेखर कोइरालाले बचाउ किन गर्नुभयो?
सरकारको साथी
प्रचण्डको पक्षमा किन उभिनुभयो उहाँ?
भानुजी,
प्रचण्डको पक्षमा किन उभिनुभयो? रविको पक्षमा किन उभिनुभयो?
सरकारले जनताको मन जित्न सकेन, त्यसले गर्दा सरकार करेक्सन हुन जरुरी छ भन्ने कुरा शेखर दाले कुरा उठाउनुभयो हो। गगनजीले हाम्रो बनेको संयन्त्रबाट म आजको बैठकमा अनुपस्थित रहन्छु भन्नुभयो, किनकि बैठकले गरेका निर्णयहरू अर्को बैठकमा आउने बेलासम्म त्यसलाई कार्यान्वयन हुनुपर्छ, होइन र? त्यसले गर्दा सरकार बनेको छ, सरकारको काम गरेको गति र यसले जनतामा पारेको इम्प्याक्टको आधारमा हामीले सरकारलाई, सरकार परिवर्तनको कुरा होइन, यो कङ्ग्रेस पार्टी हो, कम्युनिस्ट पार्टी जस्तो होइन। सरकारको गतिविधिमा काम गर्ने गतिविधिमा सुधार आउन जरुरी छ भनेर विश्वप्रकाश शर्माले बोल्नुभयो। यस्तै अन्य नेताहरूले पनि कुरा राख्नुभएको छ। र तपाईँले जुन कुरा उठाउनुभयो, यो र ऊ मान्छेको आफ्नो शैलीगत कुरा होला।
होइन, गगनजीले भन्नुभयो पूर्व प्रधानमन्त्री प्रचण्ड सुन्नु न, प्रचण्डजी कारागार गएर भेट्नुभयो, गगनजीले आपत्ति जनाउनु भयो।
अब हामीले डाक्टर शशाङ्क कोइराला भेटेर फल्लाको विरोध गरोस् भनेर मान्नुहुन्छ भने मान्नु उहाँको शैलीगत कुरा।
डाक्टर शेखर कोइरालाले भन्नुभयो एउटा मान्छे मानवीय रूपमा जानु ठिक हो, ठिक हो कि गलत हो, तपाईँलाई के लाग्छ? प्रचण्डजीले कारागार, नक्कु कारागारमा गएर रविजीलाई भेट्नुभयो, रवि गगनजीले विरोध गर्नुभयो, तपाईँको महामन्त्रीले। अर्को नेता तपाईँको पार्टीको वरिष्ठ नेता भन्नुहोस् या एकजना वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले के भन्नुभयो भने भेट्दैमा आपत्ति जनाउनु पर्ने यस्तो कुबुद्धि किन आउँछ, भेट्न पाउँछ, राजनीतिमा भेट्नु जायज कुरा हो, हामी पनि भेटौँला अरू पनि।
नेताले आफ्नो विचार,
तपाईँ कसको पक्षमा, यो दुईटा मध्ये कुन विचारको पक्षमा तपाईँ?
म भेट्ने कुरालाई म अन्यथा मान्दिनँ, तर म कुन कुरालाई चाहिँ म अन्यथा मान्छु?
ठिक हो, ठिक हो नि होइन?
नवराजजी सुन, म भेट्ने कुरालाई म अन्यथा मान्दिनँ नवराजजी, तर म एउटा कुरालाई अन्यथा मान्छु।
प्रचण्डजीले जसरी रविजीलाई भेट्नुभयो ठिक हो।
2 वर्ष अगाडि रवि लामिछाने भन्ने खराब मान्छे हो, किन यसलाई केपीले उप प्रधानमन्त्री बनायो, गलत भयो भनेर बोल्ने भने पुष्पकमल दाहालजी हो, र आज गएर कठै बिचरा दुब्लाउनु भएछ भन्ने पुष्पकमल दाहाल हो। यस्तो चरित्र चाहिँ मलाई मन पर्दैन, यो गलत चरित्र हो। जुन बेलाको जुन समयमा उहाँ प्रधानमन्त्री गृहमन्त्री बन्दै हुनुहुन्थ्यो, यो गलत भयो, यो गलत मान्छे हो, गलत मान्छेलाई बनाइयो भन्ने कुरासँग पुष्पकमल दाहालले आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभयो र केपीबाट गलत भयो भनेर व्याख्या गर्नुभयो। तर आज 2 वर्ष पनि बित्न पाउँदा नपाउँदै त्यही मान्छेलाई त बिचरा कठै दुब्लाउनु भएछ भन्दै गएर भेट्न जानुभयो। यस्तो खालको प्रवृत्तिबाट चाहिँ हामी बच्न जरुरी छ।
प्रचण्ड किन भेट्न जानुभयो त? के लाग्छ तपाईँलाई, के हो त पछाडिको पोलिटिकल रूपमा के हो त?
अब उहाँको कुरा के होला, मैले किनभने मैले सुन्न मैले मेरै पार्टीका सबै कुराहरू मैले सभापतिका कुरा म बुझ्न सक्दिनँ, त्यसले गर्दा अर्को पार्टीको सभापतिको बारेमा मेरो पर्सनली भन्नुहुन्छ भने म एउटा सामान्य चिज जान्छ
त्यसो भए आगामी 84 को चुनावमा प्रचण्ड र रविको बिचमा गठबन्धन हुन्छ पनि बाहिर चर्चा छ, पार्टी एकता पनि हुने कुराहरू छ, त्यो सम्भावना म न्यून देख्छु।
चर्चा छ।
तर चितवनमा चाहिँ प्रचण्डलाई कमब्याक गर्ने सवालमा, किनभने उहाँ चाहिँ अहिले तपाईँले देख्नु भएको छ गोर्खा जानुभएको छ, चितवनबाट उहाँलाई चाहिँ गाह्रो साह्रो परेर उहाँ त्यहाँ जानुभयो।
नेपालमा के कुराको सम्भावना छैन र धनुजी? गोर्खा हुनुहुन्छ, गोर्खा हुनुहुन्छ।
उहाँलाई कमब्याक गराउने सवालमा, चितवनमा ब्याक गराउने सवालमा रविजीले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ हुँदैन?
नवराजी, नेपालमा के कुराको सम्भावना छ वा छैन भन्ने बारेमा हामीले अब यो अड्कल गर्न जरुरी छैन। नेताहरूले यस्तो किसिमको वातावरण बनाइदिइसकेका छन्, जुनसुकै कुराको सम्भावना हामीले देख्ने गर्छौँ। त्यही नेकपा माओवादी र पुष्पकमल दाहाल सहित नेपाली कङ्ग्रेसको सरकारमा आबद्ध रहँदै गर्दा हामीहरू दसैँ मान्न चाड मान्न थाल्यौँ, उहाँहरू समीकरण फेर्न थाल्नुभयो। हो, याद छ तपाईँलाई? नेकपा बनाउनु भयो, भयङ्कर ठुलो परिवर्तन आयो। 74को निर्वाचनले त कता मुलुकलाई कहाँ पुर्याउँछ के अरे यसले भन्ने बनायो। सिङ्गो साम्यवादै चितवनमा नेपालमा आउँछ कि जस्तो पनि भयो, भएन र? तर त्यो के थियो? निश्चित स्वार्थ सिद्धका लागि गरिएको रहेछ, नीतिगत रूपमा त्यसलाई अठ्याइएको रहेनछ, त्यसलाई व्यक्तिगत स्वार्थ र व्यक्ति टकरावको लागि व्यवस्थापनको लागि मात्रै गरिएको रहेछ, जसले गर्दा लामो समय जान सकेन, ब्रेकडाउन भयो। हो, त्यसले गर्दा यो सम्भावना छ या छैन भन्ने बारेमा म चाहिँ यो चाहिँ छैन, यो चाहिँ छ भनेर मैले भन्ने कुरा म गर्दिनँ। म एउटा कुरा चाहिँ गर्न सक्छु, म नेपाली कङ्ग्रेसको एउटा पार्टीको जिल्लाको सभापति छु, म कङ्ग्रेसको दृष्टिकोण र विचारलाई म बुझ्छु। भर्खर नेपाली कङ्ग्रेसले आफ्नो महासमितिको बैठक सम्पन्न गरिसकेको छ। कङ्ग्रेसमा बिस्तारै आफ्ना क्रियाशील सदस्यहरूलाई अद्यावधि गरेर हामी अब 15औं अधिवेशनको तयारीको प्रसङ्गमा पनि हामीहरू जाँदैछौँ। नेपाली कङ्ग्रेसले आगामी तहका स्थानीय तहका निर्वाचनहरू, सङ्घ प्रदेशको निर्वाचनहरू चितवनमा हामीहरूले फेस गर्नुपर्छ, नेपालभरि हामीले फेस गर्नुपर्छ। फेस गर्दै गर्दा कङ्ग्रेस आफू आफ्नो धरातलमा उभिएर आफ्नो हैसियत अनुसार आफू निर्वाचनमा अगाडि बढ्छ, जनतासँग रुख चिन्ह लिएर निर्वाचनमा जान्छ।
प्रचण्डजी रविजीको पक्षमा सुरुदेखि नै सुन्नुहोस्, अहिले प्रचण्डजीले के भनिरहनु भएको छ भने बिचरा रविजीमाथि कङ्ग्रेस र एमाले अहिलेको सत्ताधारीले प्रतिशोध साधे भनेर उहाँले भन्नुभयो नि, ठिक हो?
अब त्यसमा को आउनुहुन्छ सर, को आउनुहुन्छ सर, को आउनुहुन्छ, को मिल्नुहुन्छ, कसले सहानुभूति राख्नुहुन्छ? अब यसलाई कसरी ठिक र बेठिक कसरी भन्ने?
एउटै किसिमका चाहिँ धनराजीहरूलाई उन्मुक्ति हुने अनि चाहिँ उहाँलाई मात्र किन दोष यसरी चाहिँ दुःख दिएको भनेर त बोल्नुभयो नि उहाँले भेटेर आइसकेपछि।
अब नेपाली कङ्ग्रेसका महामन्त्री अब यस्तो उहाँले भन्ने कुराको बारेमा म बहस धेरै नगरौँ। मैले एउटा कुरा मात्रै जोड्न चाहेँ, नेपाली
उहाँले भन्नुभयो प्रतिशोध भएको छ, जनताको बिचमा माओवादीले जबरजस्त रूपमा यो मुद्दा पनि स्थापित गर्न त खोजेन, कङ्ग्रेस र एमाले रविजीलाई प्रतिशोध साध्यो।
कङ्ग्रेसले आफ्नो दृष्टिकोणलाई, नेपाली कङ्ग्रेसले यो विषयमा संसदमा पार्टीका महामन्त्री मान्य विश्वप्रकाश शर्माले 38 मिनट आफूले प्रस्तुति गरेर नेपाली कङ्ग्रेसको दृष्टिकोणलाई क्लियर गरिसक्नु भएको छ। त्यसभित्र कङ्ग्रेस त कानेको छ।
बस रविको विरोध गरेका छन् तपाईँका महामन्त्रीहरू, अरू एजेन्डा नै नभए जस्तो खै के हो?
अब गर्ने अब गर्ने विरोध र समर्थनको कुरा होइन। मैले त लामो कुरा सोधेको छैन।
38 मिनट बोल्नुभयो तपाईँको एकजना महामन्त्री, अर्को मान्छे 14-15 मिनट बोल्नुभयो, उहाँले पनि त्यस्तै के हो खै म बुझ्दैन।
मैले धानुकजी, मैले त आज मात्रै होइन, जतिखेर उहाँहरू हस्ताक्षर अभियानमा हुनुहुन्थ्यो, मैले चितवन उहाँहरूले हस्ताक्षर अभियान चलाएको मैले फाइल हेरेँ। त्यहाँ माथि लेखिएको, त्यहाँ
तपाईँले त उजुरी दिनुभयो, बन्द गर्नुहोस् भनेर भन्नुभयो, किन भन्नुभयो? तपाईँले किन यसलाई रोक्नु भन्नुभयो?
लेखिएका विवरणहरू, त्यहाँ
चन्दा असुल भयो भनेर लेख्नुभयो तपाईँले,
लेखिएका माथिका विवरणहरू मैले पढेँ।
के लेखाएको छ?
त्यहाँ जे भाषा लेखिएको छ नि त्यो भाषालाई मैले पढेँ। त्यसको आधारमा नेपाली कङ्ग्रेस चितवनले आफ्नो दृष्टिकोणलाई क्लियर गरेको छ।
राजनीतिक प्रतिशोध।
म सोझो भाषामा भन्ने गर्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्रको सबैभन्दा सम्मानित स्थान के हो? अदालत हो। अदालतले गरेका निर्णयहरूलाई हामीहरूले पालना गर्ने एउटा हाम्रो नर्म्स, एउटा मान्यता भएर बसेको छ। प्रधानमन्त्रीले मात्रै होइन, राष्ट्रपति या राजाले गरेका गल्तीहरूलाई पनि सर्वोच्च अदालतले करेक्सन गरेको छ, छैन र? 51को निर्वाचन, गिरिजाप्रसाद कोइरालाले घोषणा गरेको निर्वाचनदेखि मनमोहन अधिकारीले घोषणा गरेको निर्वाचनसम्मलाई हामी हेर्ने हो भने त्यो तत्कालीन अवस्थामा प्रधानमन्त्री राजाले गरेका निर्णयहरूलाई पनि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि सर्वोच्च अदालतले कन्डक्ट गरेको छ। त्यही आस्था र विश्वासमा हाम्रो व्यवस्था अडेको छ। यो आस्था र विश्वासभित्र अडेको व्यवस्थाभित्र मलाई एउटा प्रश्नको उत्तर दिनुहोस्। आज रवि लामिछाने चाहिँ पूर्वपक्षमा हुनुहुन्छ, उहाँलाई पूर्वपक्षमा पठाउनुको निमित्त प्रहरीले आज राखेको छ। त्यो कसले राखेको हो? नेपाली कङ्ग्रेसले, नेकपा एमाले या नेकपा माओवादीले या अन्य कुनै अमुक शक्तिले राखेको हो कि? एउटा होइन, पोखरा, बुटोल, काठमाडौँ, चितवन, वीरगञ्ज 5 ठाउँमा भएका सहकारीबाट तपाईँले सुन्नुभएको छ। वीरगञ्जमा अघिल्लो दिन उहाँ सदस्य बन्नुभएको छ। भोलिपल्ट त्यो संस्थाबाट 1.5 करोड रुपियाँ निकालेर उहाँहरूले गोर्खा मिडिया हुँदै ग्यालेक्सी फोकेमा लानुभएको छ। त्यसमा रविजीको मात्रै कुरा छैन, त्यहाँभित्र जीवीजी, रविजी र छविजी तिनैजीका कुराहरू जोडिएका छन्। सबै जिल्ला अदालतले उहाँलाई धरोटीमा छुटाए।
उहाँ पुनरावेदनमा जानुभएको, हामी गएको होइन नि त, उहाँ आफै जानुभएको हो नि त। मलाई धरोटीमा छोड्ने अन्याय भयो भनेर पुनरावेदनले के गर्यो, पूर्वपक्षमा राख्ने भन्यो, सर्वोच्चले त्यसलाई सदर गर्यो। तर उहाँले के लेखेर भाषा लिएर जानुभएको छ कि वर्तमानको सरकारले, राज्य शक्तिले, दुई तिहाईको दम्बले हाम्रो नेतालाई थुन्यो हो, थुनेको हो।
40 लाख मान्छेले, 40 लाख मान्छेले किन हस्ताक्षर गरे त?
यस्ता किसिमका गलत। अब यो हस्ताक्षर कति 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 सत्यता होला, कति आधुनिकता होला।
पैसा पनि उठेको छ, पैसा पनि उठ्यो,
पैसा पनि उठाउनु भएको छ, घर घर गएर ल जति सक्नुहुन्छ ल्याउनुहोस्, 50 ल्याउनुहोस्, 100 ल्याउनु, 200 ल्याउनु, 500 ल्याउनु, 1000 ल्याउनुहोस् भन्नुभएको छ, होइन?
तपाईँको टाउको दुखाइ भयो। चितवनमा मान्छेले सब रविको पक्षमा गयो, रामेश्वर खनालजीहरूको, राजेश्वर खनालजीहरूको टाउको दुखाइ भयो।
मान्छे टाउको दुखाइ भएन। उहाँले 53-54 हजार मत ल्याएर चुनाव जित्नु भएको हो, हामीले मानेकै मान्ने हो। एउटै मात्र टाउको दुखाइ चाहिँ नवराजी, टाउको दुखाइ चाहिँ होइन, टाउको निउराइ चाहिँ भएको छ।
तपाईँहरूको मतभन्दा आज बढी त, तपाईँहरूको मतभन्दा डब्बल त उहाँहरूले आज हस्ताक्षर गर्न थाल्नुभयो, किन
आफ्नो क्षेत्रको प्रतिनिधि सभाको सांसद, अन्त क्षेत्रको प्रतिनिधि सभाको सांसद हाउसमा कड्केर बोलेको छ, आफ्नो क्षेत्रको प्रतिनिधि सभाको सांसद चाहिँ पूर्वपक्षमा थुनुवामा छ। चितवनभित्र बसेर कुरा गर्दै गर्दा त अँ भनेर रासपालाई भन्न पाइन्छ, मजै हुँदो रहेछ। तर जिल्लाबाट बाहिर निस्केर अन्य जिल्लामा जाँदै गर्दाखेरिमा तपाईँहरूको जिल्लाको माननीय, तपाईँहरूको क्षेत्रको माननीय कता हुनुहुन्छ, कस्टडीमा हुनुहुन्छ है भन्दै गर्दा टाउको निहुरेको छ, त्यसले अप्ठ्यारो बनाएको छ।
त्यस्तो भन्छन्? रविलाई त प्रतिशोध भयो पो भन्छन् त।
हो र?
बुढापाखा अहिले हरेक बुझ्ने नागरिकले विदेशमा भएका स्वदेशमा भएका अरूलाई हुने, उहाँलाई मात्रै किन, एउटालाई कति खेदेको यस्तो भाष्य सुनियो।
हो र?
त्यसकारण नै मान्छेले आज हस्ताक्षर गर्न थाले सर।
यो समाज कस्तो भएर आएको छ तपाईँलाई भनौँ है। तपाईँलाई म पञ्चायती व्यवस्था थियो नि, त्यो व्यवस्थापनले पनि यो बहुदल मागे भनेर अन्याय भयो भन्थे, सुन्नुभएको छ? अस्ति भर्खर मात्रै तिन कुनेमा गाडी घोट्ने तिनी दुर्गा प्रसाई होइन राजाको पक्षमा, आज कहाँ छन् देख्नु भएको छ? आज जेलबाट छुटेपछिको प्रतिक्रिया सुन्नु भएको छ? यस्ता किसिमका मौसमी मान्छेहरू, यस्ता किसिमका अस्थिर मान्छेहरू, जसको के त भन्दाखेरिमा चाहिँ सर्टेन आफ्नो स्वार्थपूर्ति गर्नका निमित्त एक अर्कामा इगो साध्नका निमित्त त्यसरी व्यवस्था र मुलुक चल्दैन। व्यवस्था र मुलुक चल्नका निमित्त पार्टीको विचार र दृष्टिकोण चाहिन्छ, धैर्यता चाहिन्छ, समय कुर्न सक्नुपर्छ, मुलुक र जनतालाई आफ्नो आँखाको नानीभित्र राखेर जिम्मेवारीका साथ काम गर्नुपर्छ, तब मात्रै तपाईँ निष्कर्षमा पुग्न सक्नुहुन्छ। यस्ता खालका मौसमी मानिसहरूको कारणले गर्दा नै आज यस्ता खालका परिस्थिति निर्माण भएको छ। म तपाईँसँग निवेदन गर्न चाहन्छु,
84मा यदि चितवनका जनताले फेरि रविजीको पार्टीलाई मत दियो भने के बुझ्ने?
रविजीका पार्टीलाई मत देलान्, हिजो पनि दिए, भोलि पनि दिन सक्छन्। म एउटा कुरा चाहिँ कमिटमेन्ट गर्छु, तर जनताका बिचमा बसेर उनका समस्याका जुझ्न चाहिँ नेपाली कङ्ग्रेसले छोड्दैन है। हामी पनि उम्मेदवार लिएर जान्छौँ, मत माग्छौँ, चुनाव जित्छौँ, जितेको भूमिका निर्वाह गर्छौँ र जनताको भूमिका निर्वाह गर्छौँ। हार्छौँ तर जितेको भूमिका अर्कोले गर्ला, तर जनताको भूमिका हामी निरन्तर गर्छौँ। त्यही विचारले त काङ्ग्रेस भएको हो सर।
तर बाहिर चर्चा के भयो थाहा छ? चितवनकै एकजना सांसद हुनुहुन्छ अहिले संसदमा, उहाँसँग चुनाव हार्नुभयो, राष्ट्र ब्याङ्कको गभर्नर हुनुभयो, उहाँ सांसद मात्रै रहनुभयो, व्यापकै विरोध भयो।
हजुर,
चितवनका जनताले, तपाईँ आफै पनि भन्नुभएको छ, तपाईँको एकजना नेताले अस्ति बोले मैले सुने, सम्भवतः लाग्छ जितनारायणजी, तिजकै एउटा के कार्यक्रममा बोल्दै हुनुहुन्थ्यो, तपाईँहरूले मत दिनु भएन, एउटा कस्तो जनप्रतिनिधि पठाउनु भयो, देख्नुभयो, अहिले यस्तो छ उस्तो छ भन्दै हुनुहुन्छ, अब जनताले तपाईँहरूलाई मत दिन्नन् सर, के गर्ने होला? चितवनका जनताले बुझ्या छन् कि नबुझ्या छन्?
यस्तो होला, जनताबाट जितिएको मान्छेले संसदमा काम गर्ने हो। यो गभर्नर हुने कुरा चाहिँ बौद्धिकताको आधारमा हुने कुरा होइन र
विरोध त गर्नुभयो नि उहाँले।
विरोध गर्ने कुरा उहाँहरूको आफ्नो पाटोमा थियो होला। उहाँ सुन्नुहोस् न, उहाँ चुनावमा लडेर हारेका कारणले गर्दा गभर्नर भयो र होइन नि।
हरिजीले त बहुत विरोध गर्नुभयो,
उहाँले पढेर त्यो विषयमा दक्ष भएर नेपालमा मात्रै होइन,
त्यो निवेदनै हाल्नुभयो नि उहाँले त, अयोग्यता भनेर त।
नेपालभन्दा बाहिर पनि त्यो खालको क्षमता देखाएर उहाँ एउटा आइएसओ प्राप्त व्यक्ति हो, जसले गर्दा त्यो ठाउँमा एउटा बौद्धिकता चाहिने, एउटा खालको पोलिसी निर्माण गर्ने, मुलुकको मोनिटरी पोलिसीलाई के त भन्दाखेरिमा चाहिँ गर्नुपर्ने, मोनिटरी पोलिसीबाट मुलुकका राष्ट्र ब्याङ्कहरूदेखि कमर्सियल ब्याङ्कहरूदेखि सबैलाई गाइड गर्ने, तपाईँ हाम्रो पकेटमा कसरी पैसा आउँछ भनेर व्यवस्था गर्नुपर्ने, त्यो जाने बुझेको मान्छेमा हुनुहुन्थ्यो, गभर्नर हुनुभयो। के चिन्ताको विषय भयो? त्यसको मतलब यो होइन कि कोही मान्छे चुनाव लड्यो हार्यो त्यसले सर्टिफिकेट पनि खोज्दैन त, उसो भए
उहाँले त भन्नुभयो मसँग चुनाव हारेको मान्छे भन्नु, हरिजीले त भन्नुभयो मसँग चुनाव हारेको विश्वजीलाई बनायो भनेर।
पढेको सर्टिफिकेट पनि खोज्दैन त। उहाँले चुनाव हारेको मान्छेलाई उहाँसँगै राखेर मान्य बनायो भए समस्या हुन्थ्यो त, होइन र? पढ्ने बेलामा के गर्नुभयो हरि ढकालजी? उहाँले नि पढेर पिएचडी गरे भए हुन्थ्यो। उहाँले अर्थशास्त्रमा पिएचडी गर्नुभयो, उहाँले अर्को विषय पिएचडी गरेर म तपाईँको छैन उहाँले अब ब्याङ्कको सिओ भए हुन्थ्यो, के बिग्रिन्थ्यो र? बिग्रेको कुरा थियो थिएन नि।
कति काम गर्नुभयो त हरिजीले हाम्रो चितवनमा?
चितवन भयङ्कर काम गर्नुभएको छ उहाँले। फेसबुकमा त हेरिसक्नै छैन, उहाँले बोल्ने बित्तिकै हरर 1000 सेयर हुन्छ, 5 लाख जति लाइक गर्छन् होइन। गाउँमा त म पुग्नै भ्याउनु छैन, बिचरा के गरेर उहाँले। राष्ट्रको प्रचारै फेसबुकमा हो नि सर,
त्यो मत त आएको छ त, अनि के भन्ने त?
राम्रो त्यही भने त नि।
फेसबुकबाट प्रचार गर्ने उहाँहरूले, फेसबुकमा त दनादन आइहाल्छ त। उहाँहरूले बोले, रासोको मान्छेले बोलेपछि त देख्नु भएन, रासोपा पार्टी ठिक भएर मैले भन्यो भने गुड गुड राई सुर्जी गुड भन्दै जान्छ, रासो भन्ने पार्टी यस्तो खालको रहेछ भनेर मैले भन्यो भने के हुन्छ, तल रिप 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 आउँछ होइन।
रिप रिप रिप।
कतिपटक मर्ने रासोपाले
अहिले रासपाका नेताहरू के भनिरहनु भएको छ भने अब एब्सोल्युट 2/3 मेजोरिटी, हामीलाई बहुमत होइन, 2/3 190 सिट चाहिन्छ भनेर।
रिप्ले चाहिँ ती मान्छे सबै मर्ने हो भने राष्ट्रिय निकुञ्जको सबै काट्न सकिन्छ अहिले, होइन र?
सर मैले यहाँ जान्न चाहेको, रासपाका नेताहरू भनिरहनु भएको छ अब हामीलाई 2/3 एब्सोल्युट मेजोरिटी दिनुहोस्, कङ्ग्रेस एमालेका नेताहरूको हामी देखाइदिन्छु, दिन के हो रात के हो, दिनुहोस् मत भनिरहनु भएको छ।
जनताहरूले दिनुभएछ भने त्यो दिन सम्मान गरौँला। 2/3 किन 3/4 नै मागे पनि भयो नि, किन मागे 2/3 मात्रै, समस्या लाग्दैन।
तपाईँलाई लाग्दैन रविजी जति जेलमा बस्नुभयो त्यसको फाइदा अहिले रासपालाई भएको छ भनेर रविजीले बोल्नुभयो प्रचण्डसँग, मलाई त यति फाइदा गरिदिए कङ्ग्रेस एमाले, इभन तपाईँको प्रचण्डजीले पनि भन्नुभयो कङ्ग्रेस एमालेका कारणले गर्दा आज रासपालाई फाइदा भयो। माओवादीका नेता भनिरहनु भएको छ 6 महिनामा हामीभन्दा ठुलो बन्न थालिसकेको थियो, धन्नै खाइसकेको थियो यसले त, यो पार्टी त जबरजस्त भएर आउँदैछ भनेर। तपाईँलाई के लाग्छ रविजी भित्र हुँदा रासपालाई 84को चुनाव कति फाइदा हुने देख्नुहुन्छ?
यसको ड्रब्याक्स, यसको रविराज, यसको ड्रब्याक्स के हो म तपाईँलाई भनौँ है। हामीले के बुझ्न जरुरी छ भने नि, हेर्नुहोस्, हामीले क्रान्तिकारी परिवर्तन गऱ्यौँ, तर परिवर्तन कस्तो हुनुपर्दछ? परिवर्तन भनेको हामीले के गर्यौँ भन्दाखेरिमा परिवर्तन भनेको अफिसर लेभलभन्दा माथिका सबै पदहरू रिक्त गरेर नयाँ पदपूर्ति गर्नुपर्छ, बल्ल त्यो हो परिवर्तन भनेको। चलाउने ब्युरोक्राट्सले हो, त्यसको पोलिटिकल फ्रेमवर्क मात्रै हो। तर हामीले के गर्यौँ भने त्यही व्यवस्थाले हुर्काएको सही असही इन्सपेक्टरलाई आइजिपी बनायौँ, त्यही व्यवस्थाले हुर्काएको तपाईँको सुब्बा सेक्सन अफिसरलाई हामीले के गर्यौँ, मुख्य सचिव बनायौँ। जसको कारणले गर्दा उनीहरू हामीलाई बाहिर आवरण देख्दै गर्दा उनीहरू यो व्यवस्थाप्रति त्यहाँ उत्तरदायी देखिए, तर उनीहरूको अन्तर्मन चाहिँ कहाँ देखियो भन्दा आफू जाँडा हुर्किएको त्यही ठाउँ देखियो। आज नेपालको सबभन्दा ठुलो समस्या यो हो। तिनीहरूबाट एउटा यस्तो खालको विकृति सिर्जना भएर गयो जसको कारणले गर्दाखेरिमा हामीले जे कुरा गर्न खोजिरहेका छौँ ती कुराहरू बिचबिचमा रोकिन थाले। आज एउटा कुनै मन्त्रालयमा गएर तपाईँले काम गर्ने प्रयत्न गर्नुभयो भने मन्त्रीले निर्देशन गर्नुहुन्छ, त्यो सचिवमा फाइल पुग्न 3 महिना लाग्छ। यही चरित्रले काम गरिरहेको छ छैन र? त्यस कारणले गर्दा यसका केही किसिमका आंशिक फाइदाहरू उठाएर उहाँहरूले केही गर्न सकिन्छ कि भन्ने खालको प्रयत्न गर्नुभएको छ। तर त्यो खालका मान्छेहरूले एउटा खालको स्क्यान्डल बनाउँछन्। कहिले श्रीलङ्काबाट तुलसी गिरी आउँछ, कहिले कताबाट अस्ति एकजना आएका थिए के अरे संयोजक भनेर, फेरि 7 दिन पछाडि फेरि अर्कोतिर लागे, अर्को ढङ्गबाट फेरि आइराखेका छन्। उहाँ चुनाव चिन्ह सूर्य लिएर लड्छन्, यहाँ आएर त्यहाँदेखि राजावादी भएर तपाईँको लिङ्गदेल भाषण गर्छन्। चरित्र देख्नु भएको छ नि चरित्र। यस्ता खालका मान्छेहरूबाट यही ढङ्गबाट अहिले फेरि पछिल्लो समय रासपा भन्ने पार्टी आयो। अब त्यसको नेता हुनुहुन्छ रवि लामिछाने। उहाँको बारेमा मैले कतिपटक भनौँ, धेरैपटक मैले कुरा गरिसकेको छु। सबैभन्दा पहिलोपटक 4 गते निर्वाचन हुँदै थियो, 25 गते मैले उहाँलाई त सार्वजनिक रूपमा चितवनमा मैले घोषणा गरेँ, रवि लामिछानेसँग दुईवटा नागरिकता छ, दुईवटा पासपोर्ट छ, अरू चाहिँ मलाई थाहा भएन, श्रीमती कसले उहाँलाई बिहोर्नु भएको उसैले गर्नु होला, त्यो त म जान चाहिनँ। त्यसले गर्दा उहाँले चुनाव जित्नु हुँदैन। यदि उहाँले चुनाव जित्नुभयो भने चितवनको लागि दुर्भाग्य हुन्छ। के हुन्छ भन्दा 6 महिना फेरि चुनाव हुन्छ, फेरि चुनाव भयो, फेरि चुनावमा गयो, जनताले मत हाले जित्नुभयो, तर कहाँ हुनुहुन्छ मान्छे, कहाँ हुनुहुन्छ? आज सरकारको दायित्व के हो?
त्यही त अहिले त फाइदा हुँदैछ नि त रासपालाई, जति भित्र राख्यो त्यति फाइदा रह्यो।
राष्ट्रमा बुझेँ मैले।
84मा रविजी भित्रै बस्नुभयो भने त झन् 2/3 आउँछ भन्छ।
एउटा साथी हुनुहुन्थ्यो, सामान्य शिक्षक काम गर्नुहुन्थ्यो। हामीले शिक्षक सङ्घको चितवनको अध्यक्ष पनि बनायौँ, जो पार्टीको शुभै संस्थामा पर्छ। रासोपाले लिएर गर्दा बागमती प्रदेशकै प्रशिक्षक बनाएछ, प्रशिक्षक त बनायो, उहाँले डाक्टर पनि गर्नुभएछ, सर्टिफिकेट 8-10 वटा चाहिँ तपाईँ आफ्ना सर्टिफिकेट सबै किनेर ल्याउनु भएछ। र एउटा विश्वविद्यालय छुट्टै, एउटा अरूले त एउटा मात्रै विश्वविद्यालय हुन्छ होला, 8-10 वटा विश्वविद्यालय खोल्नु भएछ, नेपालकोदेखि इन्डियासम्म सबै सर्टिफिकेट छान्ने काम गर्नुभएछ। अब प्रहरीले समायो, उहाँलाई अन्याय भएन, उहाँलाई अन्याय भएन बिचरा।
अहिले पक्रे नक्कली सर्टिफिकेटवाला मान्छे पक्राउ गर्यो।
त्यो कस्तो पढेर 8 कक्षा फेल भएको मान्छेलाई बिए पास सर्टिफिकेट दिनुभएको थियो, कति राम्रो काम गर्नुभएको थियो। पञ्चायतकालमा नरबहादुर गुरुङ भन्ने एउटा प्रधान पञ्च राष्ट्रिय पञ्च सदस्य हङकङबाट आउने क्रममा सरकारले उहाँलाई समायो सुनकाण्डमा र उहाँ निलम्बन पर्नुभयो। पछि फेरि चुनाव लड्न जानुभयो। उहाँले के भएर भाषण गर्नुभयो भने सबै दिदीबहिनीहरूलाई एक कुन्टा फुलीभरि ल्याइदिन्छु भनेर हङकङबाट अलिकति सुन लिएर आएको थिएँ, यो सरकारले बाटैमा खोस्यो, मलाई पनि कारवाही गर्यो, अब भोट दिनुहोस् है, म अर्कोपल्ट तपाईँहरूलाई आउने बेला सबैलाई तिर लिएर आउँछु भनेर भोट मागेको थियो। हरिकणेललाई अन्याय भएन, बिचरा हरिकणेल 8 कक्षा फेल भएको मान्छेले बिए पास सर्टिफिकेट कम उद्धार गर्नुभएको थियो, नेपालमा जागिर नपाएको मान्छेलाई माल्टा पुर्याउनु भएको थियो। यहाँ प्रत्येक विश्वविद्यालय खोल्दै पढ्नुपर्छ, 4 वर्ष 6 वर्ष लाग्छ एउटा कोर्स कम्प्लिट गर्न। उहाँले त 6 मिनटमा कुन युनिभर्सिटीको सर्टिफिकेट टियुको केयुको ट्याक्क दिनुभएको थियो, कत्रो लाभ भएको थियो। उहाँलाई पनि 2-4 करोड कमाइ भयो होला, भएन र? उहाँलाई अन्याय भएन, त्यसको हस्ताक्षर किन चोर्न गए?
यो रासपामा कस्ता मान्छेहरू छन् आज?
रासपामा कस्ता मान्छेहरू छन्? कङ्ग्रेस र एमालेमा अवसर नपाएकाहरू कि दिग्गज दिग्गज व्यक्तिहरू जो देश हाँक्न सक्ने भिजन भएका मान्छेहरू कि या ठग र फटाहरू?
कस्ता मान्छेहरू भनौँ, देश हाँक्न सक्ने दिग्गज मान्छेहरू थिए भने सरकारमा जानुभएको त देखिनु पर्ने होइन र? केही सबै सरकारमा बस्नु प्लानिङमा देख्नु पर्थ्यो नि त।
तर मान्छेहरूले के भन्छन् भने अहिले उहाँहरूले जान्नेलाई छान्ने, हामीसँग त राम्रा राम्रा दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, भिजन भएको, क्यापेसिटी भएका विदेशबाट अहिले उम्मेदवार छनौट गरेर हेर्नुहोस् त, तपाईँको त्यो रूपन्देहीमा 12 जनामा कसलाई छान्ने भन्ने त्यहाँ कम्पिटिसन चलिरहेको छ।
केही राम्रा मान्छेहरू पनि होलान्, केही राम्रा मान्छे पनि होलान्, चलिरहेछ जम्मा 12 जना। उहाँहरू जस्तो प्रक्रिया गऱ्यो भने नेपाली कङ्ग्रेस 112 जना निस्किन्छ अहिले त्यहाँ। उहाँहरू जुन ढङ्गबाट छान्दै हुनुहुन्छ नि, त्यस्ता मान्छे त 112 जना।
अनि तपाईँहरू त टिका लगाइदिने कोठाभित्रबाट कसले पैसा दिन्छ त्यसलाई?
हाम्रो पार्टीको सिस्टम छ, वडा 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 आउँछ, क्षेत्रले नाम 3 जनाको नाम सिफारिस गर्छ, त्यसलाई जिल्लाले टिप्पणी लेखेर पठाउँछ, केन्द्रीय संसदीय समितिले निर्णय, पार्टीको संसदीय समितिले निर्णय गर्छ, अनि त्यसलाई टिकट जान्छ।
कसले जित्ला त रूपन्देही 3?
कसले जित्ला? अब यसो सर, कसले जित्ने र नजित्ने कुरासँग निर्वाचनमा अब सुन्नु न, अहिले मैले घोषणा गरौँ कसले जित्छ भनेर।
तपाईँ भन्नु न। बालकृष्ण खाँडलाई टिकट पाए जित्नुहुन्छ? जनताले मत दिन्छन् बालकृष्ण खाँडलाई? तपाईँलाई लाग्छ? होइन, बालकृष्ण खाँडलाई मत दिन्छन् रूपन्देहीका जनताले? मैले तपाईँसँग जान्नु।
मेरो बुतामा छ, यस्ता खाले आकाशे कुरा हामी गर्न हुँदैन। नेपाली कङ्ग्रेसले आफ्नो उम्मेदवार खडा गर्छ, नेपाली कङ्ग्रेसले
खिमलाल भट्टराई 1, कङ्ग्रेसले बालकृष्ण खाँड, रासपा कसले बाजी मार्ला?
ठिक छ। एउटा मान्य सांसद हुनुभएको थियो, उहाँ आफ्नो प्राविधिक कारणबाट त्यो रिक्त ठाउँ हुन गयो। त्यो रिक्त ठाउँमा अब निर्वाचन हुन्छ। हामी हाम्रो प्रयास गर्छौँ। हामी हिजो निर्वाचन हारेको क्षेत्र हो, पटक पटक जितेको क्षेत्र पनि हो र योभन्दा पटक हामीले हारेको क्षेत्र पनि हो। हामीले नेपाली कङ्ग्रेससँग जोडिएका व्यक्तिहरू र त्यहाँका पार्टीका साथीहरू, बौद्धिक व्यक्तित्वहरूसँग सरसल्लाह गरेर त्यो तल्लो तहबाट रूपन्देही
तपाईँले नयाँ उम्मेदवार दिँदा राम्रो कि बालकृष्ण खाँडले दिँदा राम्रो?
कङ्ग्रेसले त्यहाँबाट केही 3 जना मान्छेको नाम सिफारिस गर्छ। त्यो नामहरूमध्ये संसदीय समितिहरू एकजनाको नाम जान्छ र त्यो नामबाट हामी अगाडि बढ्छौँ, हामी जित्ने प्रयास गर्छौँ। जनताको मतलाई पहिल्यै मैले हामी दुई तिहाईले जित्छौँ, अरूलाई सफाइ बनाउँछौँ, त्यस्तो कुरा गर्न हुँदैन।
त्यहाँ कति 64 हो कि 64,000को मतको कुरा गर्दै हुनुहुन्छ, 64,000 दिनुपर्छ 60,000 भन्ने कुरा थियो।
जनता जनार्दन हो, जनता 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 जनार्दन हो।
खैर ठिक छ सर। अन्त्यमा चितवन त व्यापकै विकास भएको देखियो भन्छन् मान्छेहरूले, कमेडीमा पनि देखिन्छ, अन्त पनि देखिरहेको छ। रेणु दाहालले कति विकास गर्नुभयो चितवन भरतपुर नगरपालिका महानगरपालिका?
अब पहिलो कुरा के बुझ्नु पर्यो भने हामीले विकास गर्दै गर्दा चितवनको समग्र विकासको अभिगति कस्तो छ त्यो कुरालाई हेर्नु पर्यो हो। चितवनलाई सबभन्दा पहिला राजधानी भनेर उठाइयो, राजधानी काठमाडौँमै राखियो। चितवनलाई फेरि प्रदेश राजधानीको कुरा उठाइयो, हेटौँडालाई राखियो,
कसले कसले उठायो यो सबै?
उठाइयो।
कसले उठायो?
अहिले तपाईँले जुन कुरा भन्नुभयो नि, उठाइयो कुरा होइन र, उठाइयो नि।
कङ्ग्रेसले हो।
कङ्ग्रेस जे कुरा उठायो त्यो कुरा पुरा गरेको छ। कङ्ग्रेस चितवनमा जे कुरा गर्ने भनेको छ, जे कुरा उठाएको छ त्यो कुरा पुरा गरेको छ। डेभलपमेन्टमा यो पाटो गर्ने भनेको छ, शिक्षामा यो गर्ने भनेको छ, स्वास्थ्यमा यो गरेको छ।
अहिले रेणु दाहालको यो करिब 8 वर्ष, 5 वर्ष पहिले 3 वर्ष, यो 8 वर्ष रेणु दाहाल एक छत्र अहिले यति शक्तिशाली मेयर नभएको भए आज भरतपुर महानगरपालिकाको यो मोडालिटी बन्दैन थियो होइन?
अब तपाईँलाई अब भए यो मोडलमा यो विकासको तपाईँले यसो यसले कसले के गर्यो भन्ने कुरासँग अहिले जुन कुरा छ, म तपाईँलाई एउटा कुरा भन्छु।
यो त मान्नुहुन्छ नि होइन? मान्छेहरूले भन्छन् लगातार 8 वर्षसम्म डेडिकेटेड भएर रेणु दाहाल जतिको लिडरले नगरेको भए हुन्थ्यो।
रेणु दाहालको व्यक्तित्व के देख्नुभयो तपाईँले?
प्रचण्ड पुत्री हो, प्रचण्डको पुत्री हो, भिजन भएको मान्छे, क्षमतावान मान्छे।
उहाँको योजना के हो? हामीले धेरैका श्रीमती र धेरैका छोरीहरूलाई, धेरैका छोराहरूलाई, नाति नातिलाई हामीले राजनीतिमा देखाएका छौँ। हामीले हाम्रै पार्टीमा पनि, हामीले धेरै पार्टीमा, हाम्रै पार्टीमा धेरै कसले?
रेणु दाहालले त भ्रष्टाचार गरेको त सुनिन्न। कहिले सुन्नुभयो भ्रष्टाचार गर्यो रेणु दाहालले भने सुन्नुभयो? रेणु दाहालले के गर्नुभयो?
मैले नजिकबाट देखेको छु, मैले नजिकबाट देखेको छु।
भ्रष्टाचार गर्नुभयो?
उहाँले माओवादीकरण गर्नुभएको छ। काङ्ग्रेसको मत खाएर चुनाव जित्नुभयो, महानगरपालिकाभित्र माओवादीकरण गर्नुभएको छ।
त विकास त व्यापकै भएको छ नि, सडक बाटो घाटो बिजुली अहिले हेर्नु झिलिमिली छ त्यहाँ, हेर्नुहोस् न तपाईँ।
कुन चाहिँ क्षेत्रको विकास भएको देख्नुभयो तपाईँले? सडक बाटो कुन चाहिँ बनेको देख्नुभयो? सडक बाटो कुन चाहिँ भएको देख्नुभयो? हो, यही कुराको बहस गर्न लाग्छ। म माननीय तपाईँले जुन कुरा भन्नुभएको छ, म पनि त्यहीँ बस्छु। म पार्टीको सभापति हुँ, म उहाँको निर्वाचन समितिको चाहिँ चुनाव जिताउने म संयोजक पनि हुँ। निर्वाचन जिताएर कुर्सीमा राखेर सबभन्दा पहिलो माला मैले लगाएको उहाँलाई। अघिल्लो चुनावमा जितनारायणजीले लगाउनु भयो होला हाम्रो निवर्तमान सभापतिले, यो पटक मैले लगाएको हो। र उहाँको अन्य राजनीतिक पार्टीसँग सम्बन्ध के छ त्यो कुरा हामीले नजिकबाट देखेका छौँ। र उहाँले विकास गरेको कुरालाई त्यस्तो राम्रो मन्त्री क्वार्टर बनेछ। चिनगाजी चिनिया बाबु महर्जनलाई बधाई दिनुभयो ललितपुरमा, चिनिया बाबु महर्जनलाई बधाई दिनुभयो।
चेरी बाबु,
त्यस्तो राम्रो राम्रो मन्त्री क्वार्टर बनाएर रहेछन् कि ललितपुर महानगरपालिकाभित्र। त्यो कसले? चिनिबाबु महर्जनले बधाई खानुभयो। यस्तो राम्रो भत्केको धरारा बन्यो काठमाडौँमा, बालेन शाहले बधाई खानुभयो। राज्य कोषबाट गरिएका विषयवस्तुहरूलाई, प्रदेश सरकारबाट गरिएका विषयवस्तुहरूलाई सबै मैले गरेँ भन्ने कुराको गलत प्रचारबाट जुन ढङ्गले ल्याउने प्रयत्न गरिएको छ।
तर पब्लिकमा किन पर्यो त रेणु दाहालले विकास गर्यो भने?
अर्को कुरा,
रेणु दाहालले केही पनि गर्नु भएन त्यसो भए।
अब त्यो त अबको निर्वाचनमा हेरौँला नि त, के गर्नुभएको होला नि त।
अब त उहाँ कहाँ मेयर उठ्नुहुन्छ भने अब त सांसद हुने हो रेणुजी।
अब सुन्नुहोस् न, यस्तो हो नि सर, ए नवराजजी, ए सांसद हुनुहोस्, चुनाव जित्नुहोस्, मान्य हुनुहोस्, मान्य मात्रै होइन मन्त्री हुनुहोस्, प्रधानमन्त्री हुनुहोस्, मेरो शुभकामना छ। तर गलत प्रचार हामीले गर्न हुँदैन, ठिक प्रचार गर्नुपर्छ।
रेणु दाहाल देशको पहिलो महिला प्रधानमन्त्री बन्नु होला।
सर, 7 अरबको बजेट भएको महानगरपालिका हो,
हो,
7 अरबको बजेट भएको महानगरपालिका हो।
आज 6वटा महानगरपालिका मध्ये सबैभन्दा उत्कृष्ट महानगरपालिका कुन त तपाईँको नजरमा?
तपाईँको एउटा कुरा बुझिराख्नुहोस्, कसलाई अब तपाईँले किन साधारण महानगरपालिका भन्नुहुन्छ?
काठमाडौँ, पोखरा, विराटनगर कि तपाईँको चितवनको?
नेपाल सरकारले सर, नेपाल सरकारले मूल्याङ्कन गर्ने क्रममा त रत्नगरलाई पहिलो बनायो, मैले महानगर राम्रो भनौँ? नेपाल सरकारले मूल्याङ्कन गर्ने क्रममा विकासदेखि पूर्वाधारका सबै विषयवस्तु ल्याउने क्रममा लेख्दै गर्दाखेरिमा नेपाल सरकारले 753वटा पालिकाहरूमध्ये तपाईँको सबभन्दा राम्रो रत्ननगर भन्यो। अब मैले चाहिँ महानगर भनौँ, महानगर भने पनि महानगर भन्थेँ होला। रत्नगरको आर्थिक आमदानी कति होला, महानगरपालिकाको आमदानी कति होला?
कति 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 अङ्क त यो 8 वर्षमा रेणु दाहाललाई कति अङ्क सयमा?
अब म त्यस्तो छान्ने मान्छे होइन नि, म त्यस्तो डिमार्केसन गर्ने मान्छे होइन। महानगरको जति साधन र स्रोतहरू छ, जुन लेभलको भौतिक पूर्वाधार छ, नवराजी प्लिज
एउटा महिला लिडर, एउटा छोरी मान्छेले यति विकास गर्यो, वाहवाही गरौँ न,
हो र, किन छोरी मान्छे भन्ने बित्तिकै त्यसलाई सहानुभूति राखिहाल्नुपर्छ
होइन? त्यतिको लिडरसिप, न भ्रष्टाचार छ न केही गर्नुभएको छ भन्ने छ बाहिर भयो, यो त तथापि अब के के छ त्यो त देखेला, तर आजसम्म मान्छेले निष्कलङ्कित एउटा लिडरको रूपमा महिला, त्यो पनि यी महानगरपालिकामध्ये एउटा लेडिज त हो नि।
हो र? मैले यो बारेमा चितवनकै प्रश्न नवराजी, मैले चितवनकै बारेमा मैले त्यो विषयवस्तु बोलिसकेको छु।
तपाईँ वीरगञ्ज हेर्नुहोस्, तपाईँ विराटनगर हेर्नुहोस्, काठमाडौँ हेर्नुहोस्, तपाईँ अन्य महिला लिडर महानगरपालिका हाँकेको छ।
मैले चितवन एउटा यस्तो जिल्ला हो नवराजी, चितवन एउटा यस्तो जिल्ला हो, ए सर, चितवन जिल्ला भनेको एउटा यस्तो जिल्ला हो जुन जिल्लाको जतिपय विकासहरू स्वाभाविक रूपमा हुने गर्दछन्। तपाईँ प्रत्येक भूगोलभित्र हेर्नुभयो भने पहाडको क्षेत्रभन्दा बाहेकका ठाउँहरूमा तपाईँको घर गाडी तपाईँले ट्रक लान पर्यो भने जमिनको समथर भूभाग छ, ग्राभेल बिछाइदिए पुग्छ, कोही खन्न फोर्न पर्दैन। पहाडी क्षेत्रहरूमा 5 किलोमिटर बाटो पिच गर्दा जति खर्च लाग्छ त्यसले चितवन जिल्लामा 40 किलोमिटर बाटो पिच हुन्छ, पिच गर्न सकिन्छ। महानगरपालिकाको नै आफ्नै 7 अरबको बजेट छ, त्यो बजेट मध्येको कतिपय विकास बजेटमा गएको होला। त्यसले गर्दा यो राज्यबाट म तपाईँले के कुरा निवेदन गर्न चाहन्छु भने कि गर्दै गर्नु भएन त्यो होइन, गरेको कुरालाई हामी पनि प्रशंसा गर्छौँ, तर 10मा 3 गर्ने, तर 10वटै मैले गरेँ भनेर प्रचार गर्ने कुरा चाहिँ गलत हो।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको यो चक्रव्यूह संवादमा मसँग कङ्ग्रेसका नेता, पार्टीको चितवन जिल्लाको सभापति राजेश्वर खनाल संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।